तपाईहरुले उहाँलाई चिनिसक्नु भएको छ होला है, साइडमा रहनुभएको दिदीलाई। उहाँ दिदीको नाम चाहिँ पुष्पा नेउपाने हो, जहाँ चाहिँ उहाँ चाहिँ दरबार मार्ग स्थित रहेको केलमी स्वरूपका सञ्चालिका पनि हुनुहुँदो रहेछ है। दिदीको भौतिक शरीर अहिले हामीहरूको माझमा छैन। दिदीले चाहिँ भनौँ न आफ्नो शरीरमा मटितेल हालेर आफैले आफ्नो हत्या गर्नुभएको छ, आफूले जलाएर है। जहाँ चाहिँ केही समय अगाडि कुरो मात्र हो, सुदन सङ्ग्रौला भन्ने व्यक्तिसँग उहाँ चाहिँ प्रेममा हुनुहुँदो रहेछ र उहाँकै भनौँ न परिवारबाट नै अब राजी भएर होला होइन, उहाँहरू दुईजना बिच चाहिँ इङ्गेजमेन्ट पनि भइसकेको रहेछ है। अनि बिहेको कुरा गरिरहने क्रममा चाहिँ इङ्गेजमेन्ट भइसकेको रहेछ होइन। अनि जहाँ चाहिँ केही समय अगाडि फेरि सुदन सङ्ग्रौलाको परिवारले ती इङ्गेजमेन्ट भएको सुपारी र जनाई फिर्ता गरिदिएपछि ती पुष्पा दिदी विक्षिप्त भइन्। जहाँ चाहिँ आइतबार उनी धुम्माराईमा रहेको सुदन सङ्ग्रौला परिवारको घरमा पुगेका थिइन् र उनको त्यो दिन अन्तिम दिनै भयो त। जहाँ चाहिँ उहाँले चाहिँ धुम्माराईमा रहेको 147 नम्बरको गेट, जहाँ चाहिँ घरमा गेट अगाडि सङ्ग्रौला परिवारको गेट अगाडि गएर उहाँले आफ्नो शरीरमा मटितेल हालेर आफैले आफैलाई जलाउनु भयो। र ती जलिरहेको देख्दा पनि ती सङ्ग्रौला परिवार, जहाँ चाहिँ पुष्पा दिदीको परिवारलाई फोन हानेर तपाईँकै छोरी जस्तै देखिने एकजना महिला हाम्रै गेट अगाडि आएर जल्दैछिन् भन्ने खबर सुनाए। ती जल्दैछिन् भन्ने खबर सुनाइन्जेलसम्म कमसेकम ती मानवता मात्र भएर ती पुष्पा दिदीलाई गएर बचाइदिएको भए सायद आज पुष्पा दिदी हामीहरूको माझमा हुनुहुन्थ्यो होला। तर अफसोस ती मानवता नभएका व्यक्तिहरूले गर्दा ती जल्दै गरेको 20 मिनटसम्म जल्दै गरेको देख्दा समेत पनि केही गर्न नसकेका ती मानवता नभएका सङ्ग्रौला परिवारलाई कानुनको दायरामा ल्याएर कडाभन्दा कडा चाहिँ कारवाही गर्नुपर्छ भन्ने मेरो माग छ है त। ठिक छ, पुष्पा दिदी गइसक्नुभयो। पुष्पा दिदीले एउटा एकदम गलत काम गर्नुभएको छ, जहाँ चाहिँ हुन त एकजना एउटा इङ्गेजमेन्ट भइसकेको महिला, जहाँ चाहिँ कति सपनाहरू लिएर अगाडि बढ्नु भएको थियो होला होइन, ती सपनाहरू तिनै सङ्ग्रौला परिवारले चाहिँ विसप्ति पारिदिएका छन्, जहाँ चाहिँ मारिदिएका छन् है। त्यही कारणले गर्दा नि होला है दिदी, तपाईँभित्र कति पीडा भएको थियो होला होइन, कति चित्कार भएको थियो होला। कमसेकम तपाईँले आफूले आफूलाई जल्दै गर्ने क्रममा कोही आइदिएर बचाइदिए हुन्थ्यो होला पनि भएको होला, कति केही भएको होला। तर ती हेरिरहेका नाटक हेरिरहेका ती सङ्ग्रौला परिवारले गर्दा नै आज पुष्पा दिदी हामीहरूको माझमा रहनु भएको छैन। मान्छे मरेर जान त गइसके होइन, कमसेकम आफ्नो आमा बुवाको मुख हेरेर भए पनि कमसेकम पुष्पा दिदी बाँचिदिएको भए, ती सङ्ग्रौला परिवारको लागि केही गरेर देखाइदिएको भए, ती सङ्ग्रौला परिवारका ती सुदनजीको भनौँ न सुदन सङ्ग्रौलाको अगाडि केही गरेर देखाइदिएको भए, नमरिकन केही गरेर देखाइदिएको भए सायद राम्रो हुन्थ्यो होला। तर अफसोस दिदीले एउटा गलत बाटो अप्नाउनु भयो, जहाँ चाहिँ जल्दै जल्दै गर्ने क्रममा ती वरिपरि रहेका छिमेकीले देखेपछि आएर दिदीलाई पानी हाल्दै गर्दा, लुगाले उहाँलाई बेर्दै गर्दा पुष्पा दिदीको 70% भन्दा बढी शरीर जलिसकेको थियो र जसमा उहाँको चाहिँ अस्पताल लैजाने क्रममा, जहाँ चाहिँ उपचारको क्रममा चाहिँ उहाँको मृत्यु हुन पुग्यो। हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु दिदी हजुरलाई। यस्तो घटनाहरू नेपालमा भइरहेको छ है। म चाहिँ के भन्न चाहन्छु भने होइन, ठिक छ मान्छेको होइन लभमा पर्नुहुन्छ, प्रेमिका प्रेमिका हुनुहुन्छ, कति मान्छेहरू ब्रेकअप भएर आत्महत्या गर्ने काम गर्नुहुन्छ होइन। कमसेकम आफ्नो आमा बुवाको अनुहार हेरेर बाँच्नु होला भन्न चाहन्छु होइन, किनकि तपाईँ मरेर गएपछि त्यो केटाले अरू केटी पाउँछ होइन, तर तपाईँको आमा बुवाले तपाईँलाई कहिले पनि पाउन सक्नु हुँदैन। त्यसैले एकपल्ट विचार गरेर चाहिँ अगाडि बढ्नु होला भन्न चाहन्छु होइन, किनकि आफ्नो अब आमा बुवाको मुख हेर्नु होला होइन, आफ्नो अनुहार भनौँ न कति वर्ष दुखाएर हुर्काएको हुन्छन् होइन। तर पनि यस्तै छ, हाम्रो समाज नै यस्तै छ होइन। अब के भन्ने, यो बारेमा के भन्नै सक्दैन, तर पनि दुःख लागेको छ, मनहरू एकदम विसक्ति भएको छ होइन यस्तो खबरहरू सुनाउँदा। अनि अब हाम्रो पुष्पा दिदी हामीहरूको माझमा रहनु भएन, उहाँले के गर्नु है, दुःख लाग्छ। हार्दिक श्रद्धाञ्जली दिदी भन्न चाहन्छु हजुरलाई त।